सरकारद्वारा नीति तथा कार्यक्रम, बजेट र शासकीय सुधारका लागि राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा सार्वजनिक। वैशाख 10 गतेभित्र सुझाव दिन दलहरूलाई आग्रह। पार्टीभित्र विवाद चर्किएका बेला नेपाली कंग्रेसको क्रियाशील सदस्यता सम्बन्धी अभियान सुरु। विधान विपरीत कार्य नगर्न सभापति थापाको चेतावनी। बन्द रहेका सरकारी स्वामित्वका उद्योगहरू पुनः सञ्चालन गर्ने सरकारको तयारी। सिपयुक्त जनशक्ति उत्पादनमा समेत ध्यान दिन विज्ञहरूको सुझाव। भारतको बिहारका मुख्यमन्त्री नीतिश कुमारद्वारा राजीनामा, बीजेपी नेता नयाँ मुख्यमन्त्री बन्दै। र प्रधानमन्त्री कप क्रिकेटमा गण्डकी प्रदेशद्वारा कर्णाली प्रदेश 9 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र तारा। समाचार अब विस्तारमा।
सरकारले नीति तथा कार्यक्रम, बजेट र शासकीय सुधारका लागि राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा सार्वजनिक गरेको छ। सरकारले संसदमा प्रतिनिधित्व गर्ने 6वटा दलको चुनावी घोषणा लगायत विषय समेटेर प्रतिबद्धता पत्रको प्रारम्भिक दस्तावेज तयार पारेको हो। दलहरूलाई यही वैशाख 10 गतेभित्र सुझाव दिन सरकारले आग्रह समेत गरेको छ। प्रस्तुत छ प्रतिबद्धता पत्रमा समेटिएका मुख्य विषय समेटिएको एक सामग्री।
सरकारले 18 बुँदे प्रतिबद्धतामा आर्थिक क्षेत्रमा स्थायित्व र सुधारदेखि सुशासन बहाली लगायतका विषय समेटेको छ। निजी क्षेत्रमा रोजगारी सृजना, वस्तु तथा सेवाको आपूर्ति, राजस्व योगदान र लगानी योग्य पुँजी प्रवाहमा अग्रणी र सरकार नियामक तथा सहजीकरण भूमिकामा रहने उल्लेख छ। त्यस्तै निजी क्षेत्रको गतिशीलता, नवप्रवर्तन र सृजनशीलतालाई प्रवर्धन गर्न उदार अर्थनीति र सार्वजनिक शिक्षा, स्वास्थ्य, यातायात, आवास तथा सामाजिक सुरक्षा मार्फत राष्ट्रिय आयको समतामूलक पुनर्वितरणको सन्तुलन सहित समग्र विकासको आधार तयार गरिने भएको छ। यस्तै सरकारले आगामी 5 वर्षभित्र औसत आर्थिक वृद्धि दर 7% पुर्याउने र प्रति व्यक्ति आय $3,000 तथा कुल गृहस्थ उत्पादन जीडीपी 100 अर्ब डलर पुर्याउने लक्ष्य राखेको छ। करको दर र शर्तहरू 10 वर्षसम्म स्थिर रहने कानूनी प्रत्याभूति दिइने उल्लेख छ। उद्योग दर्तादेखि नवीकरणसम्मका सबै प्रक्रियालाई कागजविहीन र हैरानी मुक्त बनाउन सरलीकृत डिजिटल प्रणाली लागू गरिने उल्लेख छ। यस्तै कृषि क्षेत्रमा आयात प्रतिस्थापनलाई टेवा पुग्ने गरी भारतसँगको व्यापार सम्झौता तथा नेपालभित्र उत्पादन सम्भव भएका कृषि उपजको उत्पादन वृद्धि गरी आत्मनिर्भर हुन नीतिगत, कानूनी र भन्सार सुधार लगायतका कार्य गरिने उल्लेख छ। कृषि उद्यम तथा उद्योगलाई विशेष प्राथमिकता दिई कर छुट, भन्सार सहुलियत तथा लगानी प्रोत्साहनका उपाय अवलम्बन गरिने भएको छ। भू उपयोग योजनाको पुनरावलोकन गरी बाँझो कृषि जग्गाको उपयोग सहित चक्लाबन्दी तथा जग्गा एकीकरण कार्यक्रम सञ्चालन गरिने तयारी छ। किसानका लागि क्रेडिट कार्ड, बीमा र योगदानमा आधारित पेन्सनको व्यवस्था गरिने पनि उल्लेख छ। यस्तै पर्यटकको संख्या र औसत बसाई बढाई 5 वर्षभित्र प्रति व्यक्ति खर्च दोब्बर बनाइने उल्लेख छ। पशुपतिनाथ, लुम्बिनीका साथै काठमाडौँ उपत्यकाको संस्कृति तथा वास्तुकला, देवघाटदेखि मुक्तिनाथसम्मको हिन्दू बौद्ध महिमा र जनकपुरलाई धार्मिक सांस्कृतिक पर्यटन केन्द्रहरूको प्रवर्धन गर्न विशेष पूर्वाधार निर्माण गरिने भएको छ। त्यस्तै आगामी दशकमा 30,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य हासिल गर्न भूमि, वन तथा वातावरण लगायतका कानून परिमार्जन तथा नीतिगत सुधार गरिने समेत उल्लेख छ। यस्तै बुढी गण्डकी र दुधकोशी जस्ता ठूला जलाशययुक्त आयोजनालाई प्राथमिकता दिइने भएको छ। ऊर्जा विकास सम्बन्धी एकीकृत योजना तर्जुमाका साथै सार्वजनिक नीति साझेदारीमा ऊर्जा उत्पादन र स्रोत परिचालन गरिने तथा आन्तरिक तथा अन्तर्देशीय प्रसारण लाइनहरू समय सीमाभित्र सम्पन्न गरिने भएको छ। यस्तै परम्परागत विद्युत बाहेक ग्रीन हाइड्रोजन र रेयर अर्थ जस्ता रणनीतिक धातुको अन्वेषण गरिने विषय समेत प्रतिबद्धता पत्रमा समेटिएको छ। नेपाललाई दक्षिण एसियाको स्वच्छ ऊर्जा निर्यातकर्ता हबका रूपमा विकास गरिने भएको छ। यस्तै ऊर्जा कूटनीतिक मार्फत द्विपक्षीय तथा क्षेत्रीय सहकार्य सुदृढ गरी छिमेकी मुलुक भारत र बंगलादेशसँग ऊर्जा व्यापार गरिने उल्लेख गरिएको छ। त्यस्तै लगानी मैत्री खानी तथा कानून निर्माण गरी सार्वजनिक निजी साझेदारीमा आधारित लगानी मोडल विकास गरिने भएको छ। निर्माणमुखी सामग्री उत्खनन, उत्पादन, आपूर्ति र प्रयोगको समग्र नियमन तथा प्रभावकारिता अनुगमनका लागि खानी तथा खनिज प्राधिकरण स्थापना गरी खनिज स्रोतको वैज्ञानिक उत्खनन गरिने भएको छ। त्यस्तै खानीबाट प्राप्त लाभांशको हिस्सा स्थानीय समुदायले पाउने सुनिश्चित गरिने उल्लेख छ। यस्तै ढुङ्गा, गिटी र बालुवाको अनियन्त्रित दोहन रोकी वैज्ञानिक उत्खनन र निर्यातका लागि कार्यविधि बनाइने उल्लेख गरिएको छ। यस्तै आयोजनाको वर्गीकरण र आयोजना कार्यान्वयनमा अन्तर्निकाय समन्वय गरिने उल्लेख छ। प्रमुखहरूलाई आयोजना नसकिँदासम्म सरुवा नगरिने व्यवस्था समेत मिलाइएको छ। त्यस्तै महेन्द्र राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय मापदण्डको बनाइने उल्लेख छ। यस्तै भारतसँग अन्तर्देशीय जलमार्ग र चीनसँग पारवहन सम्झौता बमोजिम सामुद्रिक बन्दरगाह उपयोगलाई प्रभावकारी बनाइने उल्लेख छ। त्यस्तै उत्तर दक्षिण जोड्ने लोकमार्ग निर्माण कार्यलाई समेत तीव्रता दिने योजना रहेको छ। यस्तै स्थानीय तह मार्फत श्रमिकको आवश्यकता र उपलब्धताको अनुसन्धान र अभिलेखीकरण गरी श्रमिकको दक्षता विकास कार्यक्रम सञ्चालन गरिने उल्लेख छ। यस्तै रोजगारीलाई अस्थायी राहत नभएर स्थायी बनाउन 5 वर्षभित्र 15 लाख नयाँ रोजगारी सृजना गरिने भएको छ। त्यस्तै विद्यालय तहदेखि नै कोडिङ, डेटा, कृत्रिम बुद्धिमत्ता तथा साइबर सुरक्षा जस्ता सिपहरू पाठ्यक्रममा समावेश गरिने उल्लेख गरिएको छ। त्यस्तै निजी र सरकारी विद्यालय बीच रहेको गुणस्तरको खाडललाई न्यूनीकरण गर्न सरकारी विद्यालयको गुणस्तर सुधार गरिने समेत उल्लेख छ। सार्वजनिक शिक्षामा आमूल सुधार गरी विद्यालय शिक्षालाई क्रमशः अनिवार्य र निशुल्क बनाइने भएको छ। यस्तै शिक्षक र प्राध्यापकको राजनीतिक आबद्धता पूर्णतः निषेध गरिने समेत उल्लेख गरिएको छ। त्यस्तै विक्रमसम्म 2046 देखि सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गरिने उल्लेख छ। संवैधानिक निकायहरूको संस्थागत सुदृढीकरणका साथै मन्त्री परिषदले गर्ने नीतिगत निर्णयको परिभाषा गरिने भएको छ। यस्तै भ्रष्टाचारको सूचना दिनेलाई संरक्षण र प्रोत्साहन गर्न सूचक संरक्षण कानून ल्याइने उल्लेख छ। त्यस्तै नीतिगत निर्णयको परिभाषा स्पष्ट गरी भ्रष्टाचारको छिद्र बन्द गरिने उल्लेख छ। यस्तै संघीय मन्त्रालयको संख्या 17मा सीमित गरिने उल्लेख गरिएको छ। सरकारी सेवामा आगामी 5 वर्षभित्र 25% नयाँ र सक्षम जनशक्ति भित्राइने भएको छ। यस्तै सार्वजनिक सेवा प्रवाहमा टाइम कार्ड लागू गरिने र टिपोट प्रथाको अन्त्य गरी कागजविहीन प्रशासन बनाइने लगायत विषय समेटिएका छन्। यी प्रतिबद्धता आगामी आर्थिक वर्ष 2083-84 देखिको सरकारी नीति र बजेटको मुख्य आधार हुने सरकारको भनाइ छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल। नेपाली कंग्रेसले 15औं महाधिवेशनलाई लक्षित गरेर क्रियाशील सदस्यताको अद्यावधिक गर्न देशव्यापी अभियान शुरू गरेको छ। पार्टीको आधिकारिकताको विवादमा रुमलिएका बेला कंग्रेसले सो अभियानको थालनी गरेको हो। सभापति गगन थापाले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 30 स्थित वडा कार्य समितिको कार्यालयमा गएर सदस्यता अद्यावधिक गर्दै अभियान शुरू भएको घोषणा गर्नुभयो। कंग्रेसले सम्बन्धित वडामै गएर सदस्यता अद्यावधिक गर्ने कार्यलाई जरा अभियान नाम दिएको छ। थापा नेतृत्वको कार्यसमितिलाई मान्यता नदिएको पूर्व सभापति शेरबहादुर देउबा पक्ष भने अभियानमा सहभागी भएको छैन। यसैबीच सभापति थापाले पार्टीलाई सहमतिमा अघि बढाउन चाहेकाले विधानभन्दा बाहिर गएर काम नगर्न चेतावनी दिनुभएको छ। उहाँले भन्नुभयो,
तमाम सबै नेता साथीहरूलाई आग्रह गर्न चाहन्छु, म पार्टीको जिम्मेवारीमा छु। जिम्मेवारी भएको व्यक्ति ऊ बढी विनम्र पनि हुनुपर्छ, बढी लचिलो पनि हुनुपर्छ, ऊ निहुराउनुपर्छ, उसैले संवाद गर्नुपर्छ। मैले यो कुरा मेरो पार्टीको नेताहरूबाट सिकेको छु। त्यसैले म सकेसम्म बढी साथीहरूलाई भेट्छु, मेरो कुराहरू बुझाउने कोसिस गर्छु, म सबैलाई समेटेर लिएर जान्छु। तर मेरो समेटेर लिएर जाने, मेरो जिम्मेवारी निर्वाह गरिराख्दै गर्दा मैले राख्ने लचकता र मैले राख्ने विनम्रतालाई चाहिँ कृपा गरेर मेरो कमजोरी नठानिदिनु होला। म पनि पार्टीको विधानले बाँधिएको छु, म पनि पार्टीको अनुशासनले बाँधिएको छु। पार्टीको विधानभन्दा बाहिर गएर, पार्टीको अनुशासनभन्दा बाहिर गएर गर्ने कुरालाई, त्यसलाई म व्यक्तिको कुरा होइन, संस्थाले त्यो कुरालाई स्वीकार गरेर अगाडि बढ्न सक्दैन।
पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीको लेटर प्याड प्रयोग गरेर क्रियाशील सदस्यता लगायत विषय उठाएपछि संस्थापन पक्ष रुष्ट भएको छ। सभापति थापाले क्रियाशील सदस्यताको विषयमा विवाद नगर्न आग्रह गर्नुभयो।
नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य बन्ने कुरा, काङ्ग्रेस बन्ने कुरा, यसलाई रोक्ने वा खुम्च्याउने भन्ने कुरा हुँदै हुँदैन। तर नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्य बन्छु भन्ने, तर म बनेको कुरा अरूलाई बताउँदिनँ, म लुकेर बन्छु। काङ्ग्रेसको क्रियाशील सदस्य चाहिँ बन्छु, तर चुनावमा चाहिँ म काङ्ग्रेसको मत चाहिँ माग्दिनँ। मतदाता स्वतन्त्र हुन पाइन्छ। मतदाता के हुन पाइयो भने म यो पटक यो पार्टीलाई मत हाल्छु, अर्को पटक अर्को पार्टीलाई मत हाल्छु भन्न पाइयो।
नेता खड्काले क्रियाशील सदस्यताको अध्यावधिकलाई लिएर कार्यवाहक सभापतिकै हैसियत प्रयोग गरी 2 पेजको वक्तव्य सार्वजनिक गर्नुभएको थियो। नेता खड्काको कदमलाई लक्षित गर्दै सभापति थापाले भन्नुभयो,
अब धेरै खिचपिच गर्न नगर्नका लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। मैले दौडाएर पार्टीको कामलाई अगाडि लिएर जानुपर्नेछ, अधिवेशन सम्पन्न गराउनु पर्नेछ, पार्टीको अधिवेशनबाट देशभरिको कुरालाई सम्हाल्नु पर्नेछ, नयाँ निर्वाचनको लागि पार्टीलाई तयार गर्नुपर्नेछ, प्रतिपक्षको जिम्मेवारी निर्वाह गर्न सक्ने पार्टी बनाउनु पर्नेछ। यसमा मलाई सबैको सहयोग चाहिएको छ। कृपया सक्नेले मलाई सहयोग गर्नुहोला, नसक्नेले मलाई डिस्टर्ब नगरिदिनु होला। त्यसैले यो पार्टीको कार्यालयभन्दा बाहिर यो जुन अनधिकृत हुने गतिविधिहरू, यसको एउटा सीमा हुन्छ, सीमाभन्दा बाहिर गएर यसलाई सहन सक्ने कुरा हुँदैन।
खड्कामाथि सम्भावित कारवाहीको निर्णय गर्न कंग्रेसले भोलि अनुशासन समिति र कार्यसम्पादन समितिको बैठक समेत बोलाएको छ।
विक्रमसम्म 2083 साल सुरु भएको अवसरमा देशभरमा आज नयाँ वर्ष मनाइएको छ। वैशाख 1 गते वर्षको पहिलो दिन देशभर एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ मनाइएको हो। यसैबीच नयाँ वर्षको अवसरमा शुभकामना दिँदै राष्ट्रपति रामचन्द्र पौडेलले उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह तथा दलका नेताहरूले सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्नुभएको छ।
नेपाल मेडिकल काउन्सिलले बक्यौता रकम बुझाउन मेडिकल तथा डेन्टल कलेजलाई निर्देशन दिएको छ। काउन्सिलले बक्यौता रकम नतिर्ने मेडिकल तथा डेन्टल कलेज विरुद्ध कडा कदम चाल्ने चेतावनी दिएको छ। काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश कुमार देवले स्नातक तथा स्नातकोत्तर तहमा अध्यापन गराउने विभिन्न कलेज तथा प्रतिष्ठानलाई 21 दिनभित्रै सबै बक्यौता रकम अनिवार्य रूपमा बुझाउन निर्देशन दिएको जानकारी दिनुभयो। उहाँले लामो समयदेखि रकम बुझाउन बाँकी रहेको रकम तिर्न पटक पटक आग्रह गर्दा पनि सम्बन्धित संस्थाले बेवास्ता गरेको आरोप लगाउनुभयो। निर्धारित समय सीमाभित्र बक्यौता रकम नबुझाएमा ती कलेजमा अध्ययनरत विद्यार्थीको परीक्षण दर्ता प्रक्रिया रोक्का गरिने उहाँको भनाइ छ। उहाँले ती कलेजमा अध्ययन गरेका विदेशी नागरिक, चिकित्सक तथा शिक्षकको दर्ता प्रक्रिया पनि स्थगित गरिने जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सरकारले लामो समयदेखि बन्द रहेका सरकारी स्वामित्वका सात उद्योगको पुनर्सञ्चालन गर्ने तयारी अघि बढाएको छ। त्यसका लागि अर्थ मन्त्रालयले पहिलो चरणमा ती उद्योगको विस्तृत लेखा परीक्षण, सम्पत्ति तथा दायित्व मूल्याङ्कन र सम्भाव्यता अध्ययन शुरू गर्दैछ। औद्योगिक क्षेत्रको पुनर्जीवन, रोजगारी सिर्जना, आन्तरिक उत्पादन वृद्धि र आयात प्रतिस्थापनलाई लक्ष्यसहित सरकारले चालेको कदमलाई महत्वका साथ हेरिएको छ। यसै क्रममा विज्ञहरूले भने उद्योगमा आवश्यक सिपयुक्त जनशक्ति उत्पादनका लागि समेत ध्यान दिनुपर्ने सुझाव दिएका छन्।
गोरखकाली रबर उद्योग, जनकपुर चुरोट कारखाना, बुटवल धागो कारखाना, Nepal metal company, Nepal ore and magnesite, Hetauda कपडा उद्योग र उदयपुर सिमेन्ट कारखानालाई सरकारले पुनः सञ्चालनको तयारी गरेको हो। 2042 सालमा शिलान्यास भएको गोरखकाली रबर उद्योग 2072 सालदेखि ठप्प छ। कुनै बेला आन्तरिक मागको 40% पूरा गर्दै भारत, बंगलादेश र श्रीलङ्कासम्म निर्यात गरेको सो उद्योगमा प्रत्यक्ष अप्रत्यक्ष हजारौंले रोजगारी पाएका थिए। राजनीतिक हस्तक्षेपसँगै प्रविधिमा आत्मसात नहुँदा उद्योग संकटमा परेको हो। यस्तै 2021 सालमा तत्कालीन सोभियत संघको प्राविधिक सहयोगमा स्थापना गरिएको जनकपुर चुरोट कारखाना कच्चा पदार्थको अभाव, गुणस्तरीय उत्पादनमा ह्रास, व्यवस्थापन कमजोरी र नीतिगत समस्याका कारण 2067 सालदेखि बन्द भएको छ। उद्योग सञ्चालन भएमा त्यसका लागि आवश्यक सिपयुक्त जनशक्ति तयार गर्न सकिने कतिपय उद्योग विज्ञहरूले बताउँदै आएका छन्। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका कार्यकारी निर्देशक इन्जिनियर उमेश कुमार गुप्ता भन्छन्।
व्यवस्थापनको लेभलमा बसेर काम गर्नेहरू होइन, त्यो किसिमको नि जनशक्ति यहाँ देखिन्छ होइन। जस्तो इन्जिनियर पढेका, एमबिए गरेका, व्यवस्थापनमा एकदम चुस्त दुरुस्त भएका ह्युमन रिसोर्स पनि यहाँ छ। त्यस्तै गरेर अब इन्जिनियरिङ टेक्निकल साइडमा काम गर्ने वा स्किल्ड म्यान पावरको कुरा गर्ने हो भने इन्जिनियर लगायत अब जस्तो टेक्निकल इन्स्टिच्युटबाट पढेका, जस्तो बुटवल टेक्निकल इन्स्टिच्युट लगायतका थुप्रै सिटिइभिटी अन्तर्गतका सञ्चालन भएका संस्थाहरूबाट चाहिँ अब टेक्निकल म्यान पावरहरू छ जसले कि उद्योग कलकारखाना सञ्चालन गर्नलाई खास गरी अब मेसिनमै काम गर्ने किसिमको म्यान पावर पनि हामी कहाँ छ। र अर्को चाहिँ अनस्किल्ड लेबर जसले कि अब बेसिक कामहरू गर्नुहुन्छ, त्यस्तो पनि म्यान पावर यहाँ देखिन्छ।
त्यस्तै 2039 सालमा स्थापना भई 2048 सालदेखि उत्पादन सुरु गरेको बुटवल धागो उद्योग 2064 साल फागुनदेखि बन्द छ। सो उद्योगले दैनिक 10 टनसम्म धागो उत्पादन गर्नुका साथै उत्पादनको 80% भारतमा निर्यात गर्दै आएको थियो। करिब 700 कर्मचारी रहेको यो कारखाना लोडसेडिङ, मजदुर आन्दोलन, व्यवस्थापन समस्या र राजनीतिक हस्तक्षेपका कारण बन्द भएको थियो। सरकारी स्वामित्वको 79% रहेको यस कारखाना पुनः सञ्चालन भएमा 1000 भन्दा बढीलाई रोजगारी दिन सक्ने अनुमान छ। यस्तै जस्ता सिसा लगायतका वस्तु उत्पादनका लागि स्थापना गरिएको नेपाल मेटल कम्पनी पुनः सञ्चालनमा आएमा धातु उद्योगलाई सहयोग पुग्ने देखिन्छ। यस्ता प्रकारका उद्योग सञ्चालनका लागि आवश्यक सिपयुक्त जनशक्ति उत्पादन गर्ने विषयमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक रमेश बखती भन्छन्।
बन्द भएका उद्योगहरूमा आवश्यक पर्ने प्राविधिक जनशक्ति अथवा सिपयुक्त जनशक्तिहरूको लागि के कस्तो चाहिँ नि जनशक्ति आवश्यक पर्छ, हामीसँग उत्पादन भएकाले काम गर्न सक्छ कि सक्दैनन् भन्ने कुराहरू चाहिँ हामी रोजगारदाता सङ्घ, महासङ्घ, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ जस्ता संस्थाहरूसँग चाहिँ समन्वय गरेर र त्यहाँ चाहिने जनशक्ति कस्तो हो, त्यसको लागि करिकुलम के कस्तो चाहिने हो त्यो अनुसार तयारी गरेर सिपयुक्त जनशक्ति उत्पादन गर्न चाहिँ हामी चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान चाहिँ नि तयार रहने अवस्थामा छ।
यस्तै सिन्धुपाल्चोक कार्यक्षेत्र भएको म्याग्नेसाइट प्रशोधनमा केन्द्रित रहेको नेपाल ओरिएन्ट एन्ड म्याग्नेसाइट उद्योग समेत 2058 सालदेखि बन्द छ। उत्पादन परीक्षणमा असफलता, प्राविधिक समस्या र पूर्वाधारको अभावका कारण उद्योग बन्द भएको जनाइन्छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा 3000 भन्दा बढी रोजगारी गुमेको यो उद्योग पुनः सञ्चालनमा आएमा खानी क्षेत्रको विकास गर्ने विश्वास लिइन्छ। उता उद्योग व्यवस्थापन समस्या, बिजुली अभाव र बजार प्रतिस्पर्धाका कारण 2064 सालमा बन्द भएको हेटौँडा कपडा उद्योगमा 1000 बढीलाई रोजगारी दिन सक्ने क्षमता छ। यो उद्योग हाल प्रहरी पोसाक उत्पादन गर्न सक्ने संस्थाको रूपमा चर्चा भएको छ। यस्तै दैनिक 800 टनसम्म सिमेन्ट उत्पादनको क्षमता रहेको उदयपुर सिमेन्ट उद्योगमा गैंडा ब्रान्डको सिमेन्ट उत्पादन हुँदै आए पनि मसिन बिग्रिने, कच्चा पदार्थ अभाव र वित्तीय संकटका कारण पटक पटक बन्द हुँदै आएको छ। सरकारले उद्योग पुनः सञ्चालन गर्ने तयारी गरेसँगै आवश्यक जनशक्ति तयार पार्न लाग्ने समय अवधिका बारेमा कार्यकारी निर्देशक बखती भन्छन्।
कस्तो खालको सिप व्यवसाय पेसा चाहिँ हुने हो त्यो अनुसार पाठ्यक्रम निर्माण हुन्छ। पाठ्यक्रमले अवधि तोकिएको हुन्छ। पाठ्यक्रमले के कस्तो टास्क कति अवधि भनेर तोक्ने काम पाठ्यक्रमले गर्छ। त्यसले गर्दाखेरि हामी पाठ्यक्रम बनाउनका लागि 1.5 देखि 2 महिना लगाउँछौँ। पाठ्यक्रम स्वीकृत भएपछि सरकारसँग समन्वय गरेर त्यसको 3 महिना पाठ्यक्रमको मोडल अनुसार चाहिँ नि हामी तालिमको चाहिँ प्रक्रिया चाहिँ अगाडि बढाउन सक्छौँ।
रबर उद्योगमा rubber processing, mechanical engineering, chemical technician र अपरेटर, चुरोट कारखानामा फुड टेक्नोलोजिस्ट, सुर्ती प्रशोधन विशेषज्ञ र उत्पादन लाइन मजदुर, धागो तथा कपडा उद्योगमा textile engineer, spinning weaving operator र क्वालिटी कन्ट्रोल विशेषज्ञ, मेटल म्याग्नेसाइटमा माइनिङ इन्जिनियर, जियोलोजिस्ट र मेटलोजिस्ट, सिमेन्टमा केमिकल इन्जिनियर लगायत मुख्य जनशक्ति चाहिन्छ। यस्ता प्रकारका जनशक्ति उत्पादनका विषयमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका सदस्य सचिव महेश भट्टराई भन्छन्।
सरकारले जुन उद्योगहरू पुनः सञ्चालन गर्ने भनेको छ त्यसमा के के सिप चाहिन्छ भन्ने त त्यही नै आवश्यकता पहिचान हो। त्यो आवश्यकता पहिचान अनुसार मान्छेहरू हामी कहाँ सिटिभिटीमा उपलब्ध भयो भने हामीले उपलब्ध भएका पाठ्यक्रम छ भने त्यसअनुसार तालिम दिन सक्छौँ। पाठ्यक्रम उपलब्ध छैन भने हामी त्यसअनुसार पाठ्यक्रम निर्माण गरेर तिनीहरूलाई तालिम दिन सक्छौँ। तालिमको लाभग्राही भन्ने पनि उद्योग व्यवसाय नै हो। हामीले अहिलेसम्म व्यक्तिले बनाएको थियौँ, त्यस कारण चाहिँ आवश्यकता पहिचान भएको भनेर ठान्नुपर्ने हुन्छ। त्यसअनुसार चाहिँ कुन कुन व्यक्ति हुन् छनौट गरेर उद्योगले हामीलाई दिन सक्यो भने हाम्रा स्कुलहरूमा अथवा अन्य तालिम केन्द्रहरूमा हामी तालिम दिन सक्छौँ। यो तालिम आवश्यकता पहिचान भइसक्यो भन्नु पर्यो, भएका पाठ्यक्रम अथवा नयाँ पाठ्यक्रम हामी बनाउँछौँ र हाम्रा विद्यमान टिचरहरूबाट हामी तालिम दिन सक्छौँ।
यी 7वटा उद्योग पूर्ण रूपमा सञ्चालन भएमा प्रत्यक्ष अप्रत्यक्ष 10,000सम्म रोजगारी सिर्जना हुन सक्ने देखिन्छ। सरकारको यो पहलले औद्योगिक क्षेत्रतर्फको उत्पादनमुखी सेवा विस्तार हुने देखिन्छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
सुनसरीको इनरुवा नगरपालिका 9 बबिया यादव टोलमा निर्माणाधीन सडकको गुणस्तरमाथि स्थानीयले प्रश्न उठाउँदै विरोध जनाएका छन्। निर्माण कार्यमा मापदण्ड विपरीत कमसल काम भइरहेको आरोप लगाउँदै स्थानीयले सम्बन्धित निकायको ध्यानाकर्षण गराएका हुन्। स्थानीयका अनुसार सडक निर्माणका क्रममा पुरानो कालोपत्र जोतेर बेस तयार नगरी काम गरिएको छ। उनीहरूले निर्माण कार्यमा पारदर्शिता र मापदण्ड अनुसार काम गर्न माग गरेका छन्। सो सडक निर्माणका लागि संघीय सरकारको शहरी विकास मन्त्रालयको संघीय शहरी विकास तथा भवन निर्माण कार्यालय विराटनगरले 2 करोड 12 लाख भन्दा बढीको लागतमा ठेक्का सम्झौता गरेको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले निजी क्षेत्रसँगको सहकार्यमा रासायनिक मल कारखाना खोल्ने जनाएको छ। राष्ट्रिय मान्यता प्राप्त 6 राजनीतिक दलका घोषणापत्र अध्ययन गरी तयार पारिएको राष्ट्रिय प्रतिबद्धतामा सरकारले मल कारखाना खोली विद्युत आपूर्तिको व्यवस्था मिलाउने जनाएको हो। त्यस्तै रैथाने लगायत उत्पन्न स्वदेशी र पोषणयुक्त बिउ उपलब्ध गराई गुणस्तरीय कृषिजन्य उत्पादन र बजार सुनिश्चित गरिने पनि प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। त्यस्तै रासायनिक मल आवश्यकताको तथ्याङ्क अद्यावधिक गरी त्यही आधारमा खरिदको क्यालेन्डर बनाएर खरिद बिक्री र वितरणमा रहेको अवस्थालाई सुधार गरिने पनि सरकारले जनाएको छ। 2046को राजनैतिक परिवर्तनपछि देशभित्रै मल कारखाना खोल्ने प्रतिबद्धता सबैजसो सरकारले जनाउँदै आएका छन्।
राष्ट्रिय आर्थिक गणना 2082 को स्थलगत तथ्याङ्क संकलनको काम भोलिदेखि सुरु हुँदैछ। आर्थिक गणनाका लागि देशभर छनौट भएका गणक र सुपरिवेक्षकलाई 5 दिनको तालिम दिएर कार्यस्थलमा खटाइएको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। असार 7 गतेसम्म आर्थिक गणना सञ्चालन गर्न लागि हो। आर्थिक गणनाका लागि गणक र सुपरिवेक्षकलाई तालिम समेत दिएको छ। सत्य तथ्य र विश्वसनीय रूपमा आर्थिक विवरण र तथ्याङ्क संकलन गर्नका लागि गणक र सुपरिवेक्षकलाई प्रशिक्षित गरिएको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। औद्योगिक तथा व्यापारिक संरचनाको जानकारी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विकास लक्ष्य मापन, प्रतिस्पर्धी क्षेत्रको उजागर, रोजगारी सृजना, राष्ट्रिय अर्थतन्त्रमा योगदानको मापन लगायत आर्थिक गणनाका विषय रहेका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको बिहारका मुख्यमन्त्री नीतिश कुमारले पदबाट राजीनामा दिनुभएको छ। उहाँले राज्यपाल समक्ष राजीनामा बुझाएको भारतीय संचार माध्यमले जनाएका छन्। यस्तै राजीनामापछि मुख्यमन्त्री नीतिशले सामाजिक सञ्जाल एक्स मार्फत वक्तव्य जारी गर्दै सबैप्रति धन्यवाद व्यक्त गर्दै आफूले पदबाट राजीनामा दिएको घोषणा गर्नुभएको छ। साथै नयाँ बन्ने सरकारलाई आफ्नो पूर्ण सहयोग र मार्गदर्शन रहने उहाँले उल्लेख गर्नुभएको भारतीय संचार माध्यमले जनाएका छन्। यसैबीच बीजेपीका नेता सम्राट चौधरी बिहारको मुख्यमन्त्री बन्दै हुनुहुन्छ। बीजेपीको नेतृत्वमा पहिलो पटक बिहारमा सरकार बन्न लागेको हो।
पश्चिम एसियामा जारी तनाव रोक्न अमेरिका इरान बीच दोस्रो चरणको शान्ति वार्ता शीघ्र हुने पाकिस्तानका रक्षा मन्त्रालयले जनाएको छ। इस्लामाबादमा 21 घण्टासम्म भएको वार्ता बिना निष्कर्ष टुङ्गिएपछि रक्षा मन्त्री खवाज असिफले यस्तो अभिव्यक्ति दिनुभएको हो। उहाँका अनुसार वार्ता ठोस निष्कर्षमा पुग्न नसके पनि सकारात्मक मोडमै रहेको छ। अब दोस्रो चरणको वार्ता शीघ्र हुने आशा रहेको असिफको भनाइ छ। यद्यपि तेहरानसँग वार्ता सफल हुन नसकेपछि तेहरान वासिङटन डीसीबीच तनाव झन बढेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्मुज जलमार्गमा नाकाबन्दी लगाउनु भएको छ। उपराष्ट्रपति जेडी भान्सले हर्मुज जलमार्ग भएर आवजावत गर्ने जहाज रोकेर इरानी सरकार आर्थिक आतंकवादमा संलग्न भएको आरोप समेत लगाउनु भएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। गण्डकी प्रदेशले प्रधानमन्त्री कप क्रिकेटमा कर्णाली प्रदेशलाई 9 विकेटले पराजित गरेको छ। वीरगञ्जमा भएको खेलमा कर्णालीले दिएको 73 रनको लक्ष्य गण्डकीले 13.1 ओभरमा 1 विकेट गुमाएर पूरा गरेको हो। उसका लागि शिवरिन श्रेष्ठले 40 रनको योगदान गरेका थिए। यसअघि विपिन खत्रीले 5 र अपराजित पौडेलले 3 विकेट लिएपछि गण्डकीले कर्णाली प्रदेशलाई 72 रनको योगफलमा रोकेको थियो। अन्तिम म्याच खेलेको गण्डकीको यो चौथो जित हो। गण्डकीको टोली 9 अङ्कसहित प्रतियोगितामा समापन गरेको छ र छैटौं स्थानमा रहेर जय ट्रफी खेल्ने सम्भावना कायम राखेको छ।
यसैबीच लुम्बिनी प्रदेशले बागमती प्रदेशलाई 34 रनले हराएको छ। हारपछि बागमती प्रदेशले पहिलो पटक जय ट्रफी गुमाएको छ। जितका कारण लुम्बिनीले शीर्ष 6मा पुग्ने सम्भावनालाई कायमै राखेको छ। 234 रनको लक्ष्य पछ्याएको बागमती 44 ओभरमा सबै विकेट गुमाएर 199 रनमा समेटियो। सो क्रममा लुम्बिनीका निर्मल गुरुङले 10 ओभरमा 4 मेडन सहित 27 रन दिएर 5 विकेट लिएका थिए। त्यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनी प्रदेशले 45.2 ओभरमा सबै विकेट गुमाएर 233 रन बनाएको थियो।
र नेपालले 2083 सालको सुरुवातमा युएसँग 2 खेलको टी20 अन्तर्राष्ट्रिय सिरिज खेल्दैछ। पहिलो खेल वैशाख 7 र दोस्रो खेल वैशाख 8 गते खेल्नेछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा पहिलो पटक फ्लडलाइटमा अन्तर्राष्ट्रिय खेल हुनेछ। लिग 2 अन्तर्गत नेपाल, ओमान र युए बीचको त्रिकोणात्मक सिरिज वैशाख 12 गतेदेखि वैशाख 22 गतेसम्म आयोजना हुनेछ। यस सिरिज सकिएको एक सातापछि नेपाल, अमेरिका र स्कटल्याण्ड सम्मिलित अर्को त्रिकोणात्मक सिरिज हुनेछ। यो सिरिज वैशाख 29 देखि जेठ 8 गतेसम्म चल्नेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई दीपशिखा र तारा बिदा हुन्छौँ। नमस्कार।